बेकरी र अन्त गएर करिब आज चाहिँ 7 र 9 कति भन्दा 16 प्रकारका सामग्रीहरू चाहिँ हामीले नष्ट गऱ्यौँ अघि म्याद गुज्रेका। एउटा बेकरी र एउटा पसलमा हामीले अहिले अनुगमन गऱ्यौँ खाल्टे।
धेरै हेर्नुपर्ने पऱ्यो फेरि।
र यो पसल यो चाहिँ अहिले हजुरलाई देखाएर हामीले अहिले फेरि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयलाई हस्तान्तरण गर्छौँ।
ले हेर्दा कि त्यो केक पनि आज अब भोलि एक्सपायर हुने चिज आज युज गर्न त पायो,
होइन, त्यो ठिक छ भन्नु पऱ्यो होइन।
तर आजै सक्नु पर्यो।
तर उहाँहरूले सचेत गराउनु पर्यो कि यो आजै सक्ने गरी भनेर त्यो चाहिँ उहाँहरूले पनि सचेत गराउन सक्नु पर्यो आफ्नो ग्राहकवर्गलाई कि आजै मात्र बिक्री वितरण हुने गरेको एमाउन्टमा मात्र बनाउनु पर्यो।
ए, उपभोक्ताहरूले पनि सर्वसुलभ र स्वच्छ ढङ्गले उपयोग गर्न पाओस् भन्ने उद्देश्यका साथ हामीले गरेको न हो त्यो त। त्यसले गर्दा त्यो पनि बुझिदिनुपर्छ जस्तो लाग्छ। र आज तपाईँहरूले चाहिँ नि विशेष गरेर केक पसल, पाउरोटी पसलहरूसँग सम्बन्धित केही कुरा थाहा पाउनुभएको छ, त्यसलाई नियम कानुन बमोजिम।
महानगरपालिकाले उहाँहरूले लाइसेन्स लगाएर सबैको प्रतिनिधित्वमा लिएर जानुभयो। अनि त्यस पछाडि फेरि हामीले अनुगमन गरिसके पछाडि र फेरि अर्को चाहिँ हामीले दिव्य जलको पनि बाहिरी तत्त्व भेटिएको भनेर आयो, हामीसँगै छ त्यो चाहिँ देखिन्छ।
कहाँ छ
अनि त्यो आएपछि फेरि पनि आज हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयबाट सरहरूलाई बोलाएको थियो। त्यो जाँदाखेरि चाहिँ त्यो होटल चाहिँ तपाईँको एक गते नै बन्द भएछ।
सर?
त्यस पछाडि हामीले अरू आज चाहिँ
एकदम मसिनो चिज छ, एकछिन हेर्नुपर्छ ल सर।
बेकरी र अन्त गएर करिब आज चाहिँ 7 र 9 कति भन्दा 16 प्रकारका सामग्रीहरू चाहिँ हामीले नष्ट गऱ्यौँ अघि म्याद गुज्रेका। एउटा बेकरी र एउटा पसलमा हामीले अहिले अनुगमन गऱ्यौँ खाल्टे।
धेरै हेर्नुपर्ने पऱ्यो फेरि।
र यो पसल यो चाहिँ अहिले हजुरलाई देखाएर हामीले अहिले फेरि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयलाई हस्तान्तरण गर्छौँ। उहाँले उद्योगमै गएर यसलाई सिलबन्दी गर्नुहुन्छ। अब यसको
कुनको हो?
यो दिव्य
यो चाहिँ दिव्यको चाहिँ
यहीँ धरानकै होइन यो?
होइन, इटरी
इटरी।
इटरी
धरानको भए त हामी पुगिहाल्थ्यौँ नि।
हो रहेछ, मसिनो चिज रहेछ होइन?
हजुर।
भन्दै जानु, भन्नु न।
अनि यो छ। अनि अहिले यो चाहिँ अब उहाँहरूलाई हामीले हस्तान्तरण गरियो भनेर यहाँ हामीले लेखेका छौँ यो। अनि उहाँलाई चाहिँ अनि दालाई चाहिँ
यो हस्तान्तरणै गरी ल लिनुहोस् ल। तपाईँले हस्तान्तरण गरेकै सही साँचो हो। अस्ति पनि तपाईँले हस्तान्तरण गर्ने भनेको हो।
हजुर
ल ल भैरवजी, त्यो हस्तान्तरण गरेको सही साँचो हो।
त्यो चाहिँ अब हामीले सिल गरेर गर्नु पर्थ्यो त यो नगर्नुको कारण चाहिँ भाग एक गतेबाट पसलै बन्द भयो क्या हो यसको।
यसको
अनि उहाँलाई चाहिँ हामीले के लेख्यौँ भन्दाखेरि दिव्य पानीको बोतलमा फोहोर रहेको भने स्टिकर सहितको पानी आएपछि अनुगमन गर्दाखेरि पानीको चाहिँ पसल बन्द भएको पाइएपछि उक्त पानी चाहिँ खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालय डिभिजन कार्यालय इनरुवा सुनसरीलाई हस्तान्तरण गरिएको छ भनेर यसरी लेखिएको छ।
पुलिसहरूलाई पनि गइ होइन?
पुलिस पनि हुनुहुन्थ्यो, अहिले भर्खरै हिँड्नुभयो। यो उहाँले सही उपस्थितिमा सही गर्नुभएको छ। हजुरको पनि उपस्थितिमा छ यहाँनिर पनि। अब उहाँहरूलाई पनि हस्तान्तरण गरेपछि त्यो सही गराएपछि एउटा हस्तान्तरण गरियो भन्ने प्रमाण हो। अनि आज चाहिँ महत्त्वपूर्ण उपलब्धि उहाँहरू आउनुको चाहिँ के भयो भन्दाखेरि आज हामीले धेरै मात्रामा चाहिँ अखाद्य भन्नु पर्यो, म्याद गुज्रेको भनेपछि अखाद्य भएको त्यो सामग्री चाहिँ हामीले
ए बस पाउन आउनु।
त्यसलाई चाहिँ बरामद गरेर नष्ट गर्यौँ।
हामीले कता कता बरामद गर्नु त ठ्याक्कै?
यो चाहिँ धरान 2 नरेन्द्र पथ भएन
यो त भइसक्यो। यो सर
हजुर
यो केकको बारेमा चाहिँ
एक्सपायरेसन केक पसलमा चाहिँ त्यो केकका इन्ग्रेडियन्ट्सहरू जुन हुन्छन् त्यो इन्ग्रेडियन्ट्सहरू नै चाहिँ म्याद गुज्रेको भेट्यो क्या। त्यो हालेर केक बनाउँदा आजै बनेको केक त भनौँला, अहिले बनेको भन्ला, तर त्यो बनाउन हालिने जुन इन्ग्रेडियन्ट्सहरू छन्
अहिले बनेको भन्ला।
सामग्रीहरू
तिनीहरू नै चाहिँ म्याद गुज्रिसकेका छन्।
ए जुन त्यो तपाईँ केक बनाउँदाखेरि लगाइएको
प्रयोग गर्ने फ्लेभर, रङ, त्यो पाउडरहरू भए,
त्यो पक्किसकेको थियो।
त्यहाँ लाउने केमिकल भनौँ न एक खालको, त्यसलाई के भन्छ त्यसलाई?
हजुर, फ्लेभर कलरहरू, हजुर, अरू पाउडरहरू जुन हुन्छन् म्याद गुज्रेको भेट्यो।
फ्लेभर, कलर, फ्लेभर होइन, पाउडर, त्यो सब चाहिँ म्याच गुज्रेको विधि गुज्रेको थियो। हामीले चाहिँ त्यो उयो मात्रै हेर्थ्यौँ, त्यो केक मात्रै गुज्रेको हो कि भनेर हेर्थ्यौँ।
केक खाने केकै मात्र हेर्ने, त्यो कहिले बनेको भन्ने सोध्ने गर्छौँ, तर कस्तो इन्ग्रेडियन्ट।
अनि म अलिकति तपाईँलाई सोध्छु ल, जस्तै हामी केक बनाउँछौँ, केक बनाउनलाई आवश्यक पर्ने जुन सामग्री छ नि तपाईँले भन्नुभयो, त्यसको फ्लेभर आउने, त्यसको क्रिम, त्यसको चाहिँ नि विभिन्न चिजहरू छ नि, त्यो बनाउने सामानको डेट एक्सपायर हुनु आँटेको बेला बनाएको केक चाहिँ काम दिन्छ कि दिँदैन भन्नु ल।
हजुर हजुर,
डेट एक्सपायर हुने लेखेको छैन, जस्तै भोलि डेट एक्सपायर हुँदैछ, आजै त्यसले केक बनायो भने चाहिँ के हुन्छ त्यो?
अब हजुर, अब त्यो केसमा चाहिँ हो त्यही अप्ठ्यारो छ सर।
खाद्य स्वच्छताको एउटा ठुलो चुनौती यही हो।
त्यही त मैले भने अब जस्तै डेट एक्सपायर त हुँदैन नि त, त्यो केमिकल त डेट भोलि मात्रै एक्सपायर हुन्छ, तर त्यही केमिकलहरू आज त एक्सपायर होइन नि त।
हजुर हजुर। अब नियमले हेर्दा
के त्यसो भन्नु पर्यो डेट
होइन, त्यो ठिक छ भन्नु पऱ्यो होइन।
कि त्यो केक पनि आज अब भोलि एक्सपायर हुने चिज आज युज गर्न त पायो, तर उहाँहरूले सचेत गराउनु पर्यो कि यो आजै सक्ने गरी भनेर त्यो चाहिँ उहाँहरूले पनि सचेत गराउन सक्नु पर्यो आफ्नो ग्राहकवर्गलाई कि आजै मात्र बिक्री वितरण हुने गरेको एमाउन्टमा मात्र बनाउनु पर्यो।
तर आजै सक्नु पऱ्यो। ए ठिक छ, यसो गरौँ कि अब तपाईँहरूलाई अस्ति हलेसी, मैले हलेसीको तपाईँलाई फोन गरेको थिएँ नि मैले,
हजुर हजुर, फोन गर्नु।
हजुर
त्यो हलेसीको चाहिँ नि यत्रो किरो देखेपछि पुरै रिङ्गटा चल्यो।
हेर्नु भयो नि हजुर।
हामीले अब यहाँ आए, यहाँ समस्या के देखिन्छ भने तपाईँहरूलाई अलिकति है, जस्तै यो कम्प्लेन जसले गर्छ नि त्यो कम्प्लेन गर्ने मान्छे बोकेर आउने मान्छे आतङ्कित हुन्छ क्या।
हजुर।
हो
त्यही दिन उहाँलाई कति कन्भिन्स गरेको भने हलेसीको त्यो पानी ल्याएर यसो हेऱ्यो किरो छ होइन, यत्रो ढुसी किरो, ढुसी परेको किरो, अनि यसो हेऱ्यो किरो छ, ल्याउने मान्छे पनि ल्याएको मैले सत्य हो भन्छ।
त्यही त।
अनि तपाईँले चाहिँ नि यसो त्यो के भन्छ त्यसलाई मुजुल्का उठ्दाखेरि त बस्दिनँ भन्दा हैट मलाई दिमाग खराब हुन्छ, यहाँ हुन्छ त्यहाँ लान्छ, यसो गर्छ उसो गर्छ भनेर भन्छ।
हुन्छ, जे गर्नु।
अनि हामीले जस्तै यो सामान ट्याक्कै भेट्यो भने त्यस्ता मान्छेले दुःख नदिकन चाहिँ के गर्नु मिल्दैन
अब त्यसलाई दुःख भन्दा पनि आवश्यक कानुनी प्रक्रिया पुरा गर्दाखेरि उहाँहरूले चाहिँ गर्नुपर्ने आवश्यक सहयोगको रूपमा चाहिँ लिन्छु म त्यसलाई। अब त्यो चाहिँ उहाँहरू नै सहयोग गर्नबाट पछाडि हट्नुभएको भन्छु म त्यसलाई।
होइन, कष्ट हुँदो रहेछ। यसो बिचराहरूको कोही त गरिब पनि छन्, एक
होइन, त्यो त हुन्छ त।
अन्जान बस उयो एक गिलास एक के अरे एक बोतल पानी खाने पर्ने भयो, किनिहाले 30 रुपियाँ खर्च गरेर हेर्दाखेरि अनि चाहिँ त्यो 30 बल्ल बल्ल किनेको छ, भरे 30 रुपियाँ खाना पनि नपाइने।
हजुर।
अर्को कुरो त्यो चाहिँ नि अनि इनरुवा जा आइज, नगरपालिका जा आइज, अनि यस्तो खर्च हुन्छ भन्छ नि, त्यस्ताहरूलाई चाहिँ नि के गर्ने,
अब त्यस्तोहरूमा त गर्ने उपाय नै म त केही देख्दिनँ। उहाँहरूले एउटा सचेत नागरिकको रूपले आवश्यक सहयोग गर्नै पर्यो।
त्यो सम्बन्धित नगरपालिकाले अलिकति सहयोग गरिदिनु पऱ्यो क्या, सहयोग गर्नु पऱ्यो।
व्यवस्थापन गर्नु पऱ्यो। कुरा बुझ्नु नि मैले भनेको बुझ्नुभयो, आशा चाहिँ बुझ्नुभयो त्यहाँ होइन।
हजुर, बुझेँ बुझेँ।
जस्तै यिनीहरू बोलाउनुहुन्छ नि त, जस्तै यिनीहरू बोलाउनु त जानु पऱ्यो नि त, अनि आफ्नै सबै आफ्नै खर्च गरेर जानु हिँड्दाखेरि पीडा भएको कुरा गर्छन् क्या।
हजुर, पर्यो।
हो त्यो कुरा चाहिँ अब हामीले नगरपालिका गर्ने हो कि कसले गर्ने थाहा छैन,
हो होइन, त्यो समस्या हुँदो रहेछ क्या त्यस्तो। अब हो, त्यो छैन।
छैन नि त बिचरा, अब नहुने पनि छन् क्या कोही कोही,
सायद मुद्दा प्रक्रियासम्म पुगेको अवस्थामा चाहिँ अदालतको बकपत्रमा चाहिँ उहाँहरू पुग्नुपर्छ, यदि उहाँहरू रोहबरमा साक्षीमा बस्नु भएको छ भने।
बकपत्रमा चाहिँ अब
रबर त बस्नै परिगयो नि।
त्यो गरिसकेपछि उहाँ अदालतले बकपत्रको लागि जाँदा चाहिँ केही व्यवस्था गर्दैन।
बकपत्रको लागि जाँदाखेरि सरकारी वकिलबाट 500 रुपियाँ चाहिँ दिन्छ भन्ने सुनेको होइन। अब हामीले त लिँदैनौँ होइन।
ए हो त्यो भयो भने त भयो, हो त्यो भयो भने त भयो फेरि।
अब त्यो 500 रुपियाँ लिने उहाँहरूलाई सिटीमा ओहोर दोहोर गरेर खर्च हुन्छ, त्यो चाहिँ हो।
त्यतिसम्म दिने यदि साँचो हो रहेछ भने चाहिँ उहाँहरूलाई सहुलियतै हो।
फेरि खर्च हुन्छ क्या। वकिल कार्यालय यहाँ छ अनि अदालत कहाँ छ भनेपछि त्यो अलिकति पिँढै छ त्यहाँ पनि।
ल ठिकै छ कि अब तपाईँहरूलाई अब अस्ति पनि बोलायौँ, आज पनि बोलायौँ, अझै बोलाइरहेको छौँ होइन।
एकदम
होइन, हामी त हाम्रो कार्यक्षेत्र हो।
अब हाम्रो बजार अनुगमन चाहिँ ननस्टप चलिरहेको छ। अब बजार अनुगमनको गर्नुको उद्देश्य भनेको व्यवसायको हकित संरक्षण गर्दै सस्तो, सर्वसुलभ, स्वच्छ र चाहिँ नि स्वास्थ्य खानेकुरा होइन अब उपभोक्तालाई उपलब्ध गराउने दायित्व र जिम्मेदारी हामीले वहन गरिरहेका छौँ होइन।
उपभोक्ताको पनि उपभोक्ताहरूलाई
यसो पढ्दै जाँदाखेरि कोहीलाई चित्त दुख्ला, कोही खुसी होलान्, कोही के होलान्, चित्त दुखाउने वा बेखुसी हुने भन्दा पनि हामी सबै उपभोक्ता हो, सबै नै उपभोक्ता हो। एउटा न एउटाको व्यापारी भए पनि अर्को त हामी उपभोक्ता हो। त्यसले गर्दाखेरि उपभोक्ताहरूको हक हित संरक्षण गर्ने, उपभोक्ताहरूको स्वास्थ्यको संरक्षण गर्ने जिम्मा र दायित्व हाम्रो भएको कारणले गर्दाखेरि अब अहिले हामी गरेका क्रियाकलापप्रति सबै धरानवासीहरूलाई हामीले सहयोग गर्न आग्रह पनि गर्छौँ होइन। अब यो अभियानमा सरिक हुँदा तपाईँहरूको चाहिँ नि अब जिल्लाको चाहिँ नि हाम्रो खाद्य गुण नियन्त्रणको साथीहरूलाई पनि हामी आह्वान गरिरहेका छौँ जोडिनको निम्ति। अब कहिले कहिले आकस्मिक सङ्कट पऱ्यो भने तपाईँहरूले आएर यसो चाहिँ छुसा छुसा आइदिनु होला। अब हाम्रो बेजी गाली खाइराख्नुहुन्छ उहाँ होइन, यो जिम्मै उहाँको चाहिँ बजार अनुगमन छ।
हुन्छ सर, हामी समन्वय
अनुगमन गर्नु चाहिँ मान्छेले कसरी बुझ्छन्, थर्काउन धम्काउन आयो भन्छन् कि हाम्रो उद्देश्य थर्काउने धम्काउने होइन के,
होइन होइन।
होइन, त्यो चाहिँ गलत तरिकाले बुझेको रहेछ।
व्यवसाय पनि स्वच्छ ढङ्गले चलोस्, उपभोक्ताहरूले पनि सर्वसुलभ र स्वच्छ ढङ्गले उपयोग गर्न पाओस् भन्ने उद्देश्यका साथ हामीले गरेको न हो त्यो त। त्यसले गर्दा त्यो पनि बुझिदिनुपर्छ जस्तो लाग्छ। र आज तपाईँहरूले चाहिँ नि विशेष गरेर केक पसल, पाउरोटी पसलहरूसँग सम्बन्धित केही कुरा थाहा पाउनुभएको छ, त्यसलाई नियम कानुन बमोजिम अब चाहिँ तपाईँहरूले यसो नसियत दिने नसियत दिने, कारवाही गर्ने कारवाही गर्ने, अब यही गर्नु होला। अब यो अहिले यो यसको पनि अब चाहिँ नि फ्याक्ट्रीमा तपाईँहरू जाने होला होइन त? यो के अरे अहिलेको हाम्रो दिव्य जलमा
यसको
पानीको। हजुर, होइन, दुइटैको फ्याक्ट्रीमा आज जाने।
अस्तिकोलाई भइसक्यो होइन? एकैचोटि होइन?
हजुर, अस्तिको नमुना सङ्कलन गरेको छ रहेछ,
र अब त्यसको रिपोर्ट आउँछ आउँदैन?
आउनु पऱ्यो नि,
आउँछ। तर यो चाहिँ अब चाहिँ
आउँछ, आइसकेको छैन,
बाहिरदेखि नै छ भनेपछि त कारबाही जाने हो त सिधै।
त्यो चाहिँ रिपोर्ट सिपोर्ट हेर्नु परेन।
त्यो चाहिँ हामी कस्तो भने अब विराटनगरको रिपोर्ट आएपछि हामी हजुरहरूलाई जानकारी गराउँछौँ र हामी नै त्यो चाहिँ मुद्दाको प्रक्रियामा अगाडि लान्छौँ त्यसलाई।
अस्ति हाम्रो एउटा त अगाडिको हाम्रो रेकर्ड अलिकति थोरै हामी एक दुईवटा हामीले टेस्ट पठाएको थियौँ नि,
त्यो आइसकेको छ। त्यो त पहिलाका हाम्रो साँच्ची अस्ति त सातको भयो।
त्यो रेकर्ड मैले मगाएँ रेकर्ड।
सातुको रिपोर्ट आएको छैन।
आएको छैन, आएको छैन।
अगाडिको त बादल म्याडम हुँदाखेरि हामीले पठाएको 17-18 सालको रिपोर्ट थियो, त्यसको रेकर्ड त आएको हो, तर हामीलाई
हजुर, हामीलाई पनि त्यो चाहिँ रिपोर्ट आएकै छैन क्या, विराटनगरले पठाएकै छैन,
त्यसको आएकै छैन, त्यस्तो क्या रिपोर्ट उहाँ विराटनगरमा बसेको होला तर पठाइसक्नु भएको छैन क्या उहाँले।
अब यसो गरिदिनु नि तपाईँहरूले, अब जस्तै केही रिपोर्टहरू आयो भनेको हामीले एक्सन गऱ्यौँ, यहाँ हामीले देखेकाहरूमा एक्सन गऱ्यौँ।
हामीलाई पठाउनै भएको छैन। हजुर
तर अब कतिपय रिपोर्टहरू तपाईँहरूले चाहिँ नि हामीलाई उपलब्ध गराइदिनु भने हाम्रो तौरबाट स्थानीय सरकारले गर्नुपर्ने कानुनी कारवाही हामी गर्छौँ, सचेत गराउने कुरा हामी गर्छौँ।
हजुर,
अब तपाईँहरूको प्रक्रिया तपाईँहरूले गर्नुपर्ने जिम्मेदार दायित्व आयो भने तपाईँहरूले गर्नु। त्यसो गर्दाखेरि हाम्रो सहकार्य भएर जानुपर्छ क्या।
जस एउटा कसुरमा दुईतिरबाट सजाय नहोस् होइन, हामीले समन्वय गरेर गर्दा त्यो त सुल्झिजान्छ।
तपाईँहरूले गर्ने तपाईँहरूले गर्ने, हामीले गर्ने हामीले गर्ने, हामीले गर्न नमिल्ने तपाईँहरूले गर्ने होइन।
हजुर हजुर, हुन्छ।
जस्तै अब यही पानी हामीले यहाँ भेट्यौँ, यहाँ भेटेको हामी गरिहाल्छौँ, तपाईँहरूसँग सामान्य गरेर यहाँ भेट्यो, तर चाहिँ त्यसको उद्योग तल भएकोले त्यो दुइटै उद्योगलाई तपाईँहरूले कारवाही गर्नु त तल त समन्वय गरेर गर्नुपर्ने हुन्छ। समन्वय क्षेत्रभित्र हो, गर्न पाइहाल्नुहुन्छ तपाईँहरूले।
हजुर, हामीले त गर्न पाइहाल्यो।
ए आज हामीले के पसलहरू मात्रै हेर्नु प्रायः होइन,
पसलहरू माथि हामी पानीको लागि जुन टार्गेट रूपमा गएको थियौँ त्यो उसमा चाहिँ त्यो पसल चाहिँ बन्द भएछ,
इटारीबाट हजुर सर,
पानी बेच्ने बन्दै गरेको थियो।
बन्दै भयो।
हामी धरानमै छौँ सर, धरानबाट निक्लिन खोज्दैछौँ यहाँ।
अनि पहिलादेखि नै 1 गतेदेखि नै बन्द थियो, पूर्ण रूपमै बन्द भएको पसल।
जुन होटलमा त्यो पानी पाइएको थियो नि त्यो होटलै बन्द छ क्या 1 गतेदेखि।
हजुर,
त्यही कारणले गर्दा मुचुल्का उठाउन पाइएन। त्यो अब उहाँहरूले उजुर
अनि नमुना सङ्कलन
हुन्छ सर, हामी
गरेको ठाउँ
त्यहाँबाट गर्न पाइएन।
आउँछौँ।
अब त्यही ब्याचको गएर उद्योगमा छ भने उद्योगबाट हामी उठाउँछौँ अथवा उद्योगमा के छ, उद्योगको अवस्था के छ, हामी त्यो पनि खबर गर्छौँ सर।
यहाँबाट हिँड्दा हामी तपाईँहरूलाई खबर पनि गर्छौँ नि, तयारी गर्दै गर्नुहोस्। त्यो दुई हुन चाहिँ यस्तो मात्र हो सर, दुईवटा फ्याक्ट्री जान्छौँ, त्यहाँनिर हामी गएर पानीको नमुना सङ्कलन गर्छौँ नि।
अब हाम्रो त यो पानीको त अलिक कडै हुन्छ नि, अस्ति हामीले बेसारमा हाने जस्तो हानिदिनु नि,
हुन्छ सर,
हजुर,
हामी
बेसारमा
हाम्रो अन the spot छैन क्या, तर त्यो भएर पो ल्याएको त हाम्रो।
होइन, हामी हम्समा हजुरहरूलाई पर्खिन्छौँ यहाँबाट,
हाम्रो अन the
पुष्टि भएर आएपछि हामी हानिदिउँला त, प्रमाणी आयो भने।
हामी यहाँबाट निक्लेपछि हजुरहरूलाई खबर गरिदिन्छौँ।
अनि बेसारको त हानिदिउँ न,
होइन, बेसारको चाहिँ सरहरूले राम्रो गर्नुभयो, त्यसले राम्रो इम्प्याक्ट पार्यो बेसारको विष्णु पादुकामा क्या।
के ए ए त्यो चण्डिका खोइ के भन्ने फुटानी पिसानी के होइन?
ओहो,
हो सर,
त्यता विष्णु पादुकातिर हो कि क्या हो?
त्यो चाहिँ हो ए
यहीँ हो सब।
त्यो राम्रो इम्प्याक्टवाला काम हो।
ए 11 पो त होइन त्यो?
बेसार धुई मार्दा हातबाट किन जाँदैन भने त केमिकलै त्यस्तो हुँदो रहेछ।
वाइवाईकै
धुई मार्दा जाँदैन पहेँलो हुन्छ।
त्यही त नि।
हो
अझ सुँगुरको मासु खाने त अब सरी है, तपाईँहरू त खसी खानुहुन्छ होइन,
होइन, त्यही फरक।
त्यो होइन, फरक त हुँदैन।
त्यो ट्याक्कै त्यो सुँगुर लगाएपछि त नि त्यो सुँगुरको कलर मासु नै कलरै चेन्ज गरिदिने नि, सेकुवाको पनि कलर चेन्ज गरिदिँदो रहेछ त्यसले नि के। अनि त्यसले गर्दाखेरि त्यस्तो हुन्छ।
बेसारमा खुदीको पाउडर मिलाउने अनि रङ हाल्ने क्या, एक्स्ट्रा सिन्थेटिक कलर हाल्ने नि बेसारमा चाहिँ
उदी अनि रङ मिसाउने सिन्थेटिक कलर, कलर हातमा लाग्ने।
त्यो त त्यो साबुनले धुई मार्दा पनि पो निकै जाँदैन। त्यही भएर बेला बेला
एडल्ट्रेसन।
पुरै एडल्ट्रेसन हो।
बेला बेला बाहिर खाना खाँदाखेरि हातमा साबुन जाँदैन कि यस्तै भ्याइएछ जस्तो लाग्छ, त्यही पनि खाइहालिन्छ होइन।
हो हो,
कहीँ कहीँ होटलमा खाना खान्छ नि, हात धोइ मार्दा जाँदैन के, त्यो
जाँदैन। हो
जाँदैन जाँदैन।
के हो भन्दाखेरि त्यही खालको केमिकल त होला होइन।
हो,
अब कहिलेकाहीँ चाहिँ त्यो पानीको कारणले पनि जाँदैन, त्यो चिल्लो बसिरहन्छ होइन।
होइन त्यो साबुनले दिमार्दा जान्छ कि।
पानी
साबुन लाउँदा पनि पहेँलै हुन्छ कोही कोही बेला।
त्यही त हो।
ल धन्यवाद तपाईँलाई, यसलाई स्थगित गरौँ।
यो चाहिँ सँगै नराख्नु भनिन्छ होइन, उहाँको सँगै राखिएको भेटियो, उहाँलाई हामीले यसलाई चाहिँ सुधार्नको लागि, आइन्दा यस्तो गल्ती नगर्नको लागि हामीले सुझाव दिइसकेका छौँ र तत्कालै
हजुर,
मासु र आइसक्रिम सँगै।
पनि हामीले हटाएर अर्कोपट्टि।
साह्रै अव्यवस्थित बजार रहेछ कि होइन?
हजुर हजुर
सर, यो विषयमा हजुर त खाद्य प्रविधिबाट के अलिक हेल्थ सम्बन्धी धेरै जानकार हुनुहुन्छ।
हजुर
मलाई एउटा कुरा सोध्नु मन लाग्यो। हाम्रो उपभोक्ता हाम्रो घरमा फ्रिज हुन्छ नि,
उपभोक्ताको हिसाबमा।
हजुर हजुर हजुर।
फ्रिज त एउटै हुन्छ। मैले सोध्दा अब त्यसमा मासु पनि हुन्छ, केक पनि हुन्छ, सबै कुरा राखेको छ भनेपछि हामी अस्वस्थ खाँदैछौँ फ्रिजमा पनि।
अब त्यसलाई मैले कसरी भन्नु भन्ने कुरामा चाहिँ तपाईँले कन्फ्युजनमा पारिदिनु भयो।
होइन सर, हेल्थको कुरा जस्तो यो व्यापारीको लागि अस्वस्थ भयो भने।
हाम्रो यस्तो यस्तो म भन्छु, घरमा मासु र सागसब्जी सँगै राख्ने भन्ने कुरा चाहिँ आफ्नो घरमा को शाकाहारी को मांसाहारी हुनुहुन्छ भन्ने आफैलाई थाहा हुन्छ होइन, त्यो कुराले फरक पऱ्यो।
ए ए ए
तर घरमा गर्दा चाहिँ हामीले गर्नुपर्ने के हो, काँचो र पाकेको कुरालाई चाहिँ सँगै राख्नु भएन, काँचो अलग पाकेकोलाई अलग राख्नु पर्यो। त्यो चाहिँ सङ्क्रमण हुन सक्ने ठाउँ रहन्छ। त्यसो हुँदाखेरि पाकेकोमा कीटाणु मरिसकेको अवस्था हुन्छ भने काँचोमा नहुन सक्छ, त्यहाँबाट पुनः सङ्क्रमण हुन्छ भन्ने अवस्थाले गर्दा काँचो र पाकेको चाहिँ अलगै गर्नुहोस्।
हजुर।
बाँकी शाकाहारी र मांसाहारी त अब आफ्नो घरको फ्रिजमा आफ्नो घरमा को के हुनुहुन्छ भन्ने अनुसारै राख्दा भयो।
ए होइन, मैले चाहिँ हेल्थको हिसाबले होइन, मैले चाहिँ
यो चाहिँ एउटा इथिकल कुरा पनि भयो अहिले यहाँ।
तर एउटा व्यापारिक प्रायोजन पनि त यो त
सरलाई यो हेल्थको हिसाबले सोचेको थिएँ कि
हजुर,
होइन?
होइन, मैले चाहिँ ए सरले चाहिँ साग।
कस्तो हो त भन्दा बढी पोषक तत्त्व भएको चिज हामीलाई जस्तै कीटाणुहरूलाई पनि बढी मनपर्ने चिज हो यो, र बढी सङ्क्रमण हुन सक्ने ठाउँ मांसाहारी चिजहरू हुन्छ जुन शाकाहारीमा नहुन सक्छ।
हजुर हजुर। ए हजुर हजुर हजुर।
त्यस कारणले यहाँबाट यदि कुनै लिकेज भइरहेछ या यहीँनिर सङ्क्रमण भइरहेको छ भने सँगै भएको अर्को वस्तुमा ट्रान्सफर हुने सम्भावना उच्च रहन्छ।
मा जान्छ। ए सर, thank you sir.
मासु सिङ्गा
उपभोक्ताको आफ्नो कुरा पनि राख्दै हुनुहुन्छ।
दाजु यस्तो हो क्या, मेन गरी त नेपालीहरूको चाहिँ कस्तो छ भने योहरू पनि मजाले नधोइकन अब तपाईँले काँचो मासु काट्नुभयो त्यही छुरीले, फेरि त्यही छुरीले अब सलाद काटेर खाइरहेको हुन्छ, त्यसले
अर्को काटिरहेको
जुस चाहिँ
चाहिँ हो क्या त्यो अब आँखाले नदेख्ने हुन्छ नि त ब्याक्टेरियाहरू त त्यो आइहाल्छ क्या, अनि पेट बिग्रिन्छ त्यस्तै।
सङ्क्रमण भाइरस
तपाईँले प्लास्टिकभित्र राख्नुभएको छ होइन,
अब घरमा होटलमा यो
उता उता अङ्कललाई दिउँ।
पेपरमा राख्नु त्यो राम्रै हो, तर मासुको आइटम चाहिँ छुट्टै राख्नु पऱ्यो।
प्लास्टिकभित्र राख्नु पऱ्यो, फरक राख्नु।
खुल्ला राख्दाखेरि पकाएको काँचो
जस्तै यहाँ मासुबाट बनेका चिजहरू यहाँ छन्, अब मासु नभएका चिजहरू यता भयो नि, यो व्यवस्थित देखियो।
हामीले सक्दो कोसिस गर्नु खोजेको थिएँ एउटा त्यो अपु
50 ग्राम होइन
यहाँ चाहिँ म्याद गुज्रेको जुसहरू यो तयार पारिएको छ।
दाजु सुझाव चाहिँ
एउटा। मूल्य सूचीलाई चाहिँ कार्यान्वयन गर्नु पऱ्यो। उहाँ तपाईँको मूल्य सूची चाहिँ पुरा डस्टबिन मुनि थियो, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो। फ्रिजमा चाहिँ खाद्य वस्तुहरूलाई मिलाएर राख्नु पऱ्यो। उनमा के हो भने अहिलेसम्म त्यही भेट्यो। हाम्रो कति जानुभयो हाम्रो सङ्गम सर, सङ्गम सर
पर अनुगमनमा हुनुहुन्छ पर।
उहाँलाई अरू दिनुपर्ने हाम्रो सुझाव केही छ?
2080 साल माघ 25 गते नेपाल राजपत्रमा अपडेट भएर आएको, प्रकाशित भएर आएको एउटा नयाँ नियम छ, जुन हामी पहिले सुझावको रूपमा दिने गर्थ्यौँ। अहिले चाहिँ त्यो चाहिँ कानुन बनेर आउँदैछ, साउनदेखि लागू हुँदैछ। के हो त त्यो भन्दा मसी छापिएका कागजपत्रहरू या मसीसँग प्रत्यक्ष सम्पर्कमा आउने गरी खाने वस्तुहरूलाई बिक्री वितरण गर्न पाइँदैन भनेर नयाँ नियम आएको छ। हो, त्यो कुरा पनि याद गरेर चटपटेहरू भयो या साउनदेखि लागू हुन्छ।
अब साउन 1 देखि
त्यो मसी भएकोमा त्यो पारेर दिनु मिलेन।
डाइरेक्ट कन्ट्याक्टमा दिनु भएन खानेकुरा।
मसीसँग डाइरेक्ट कन्ट्याक्टमा आउनु भएन। अहिलेसम्म त्यो बेकरीको के हुन्छ भित्रैपट्टि त्यो राखिदिएको हुन्छ त्यो लेबल होइन, अब त्यो पाइँदैन।
पर्छ
बाहिरपट्टिबाटको स्टिकर हुनुपर्छ या प्लास्टिकै छापिएको हुनुपर्छ, भित्र मसीको कन्ट्याक्टमा खानेकुरा आउनु भएन। जसरी चटपटे, आलुचप जस्ता चिजहरू बिक्री वितरण भइरहेको छ, त्यस्तो चिजहरूमा उपभोक्ता वर्ग
सर अब यस्तो सुक्खा चिजहरू चाहिँ
सुक्खा चिजलाई पनि पाइएन।
पनि आफै सचेत भइदिनु होला भन्ने पनि हामी एउटा सन्देश दिन चाहन्छौँ।
पनि
सर, त्यो सुक्खा चिज पनि ऱ्याप गरेर दिनु पाइएन।
केही पाइएन सर, खाद्य वस्तुसँग सम्पर्कमा आउनै भएन भनिसकेको छ।
सादा हुनु पर्यो।
अहिले चाहिँ यो म्याद गुज्रेको
होइन होइन होइन, त्यो नियमित अनुगमनको कमी छ,
जफत गरिएको छ।
सामानलाई चाहिँ यसरी
हो छ मान्छु,
मैले के गर्नु पर्यो सर?
अनि अर्को कुरा
तयार पारिएको छ।
त्यो के भएर कमी भएको होइन
कमी के भने हामी दोकानेको पनि छ, हामी व्यापारीको होइन, व्यापारीको पनि कमी छ के भने हामी
कारणसहित उपस्थित हुनुहोला।
सरकोमा छैन गरेर
उपस्थित तपाईँको यहाँ नाम यहाँ छ, त्यसको म अहिले पढेर सुनाउँछु उता भयो।
अहिले चाहिँ यहाँ दोकानबाट के के लाँदैछौँ भनेर यहाँ वेद सरले भन्दै हुनुहुन्छ।
छ
माथि
सङ्गम सर अझ डर पो लाग्यो।
मूल्य सूची कार्यान्वयन गर्नुहोला, फ्रिजमा खाद्य वस्तु मिलाएर राख्नुहोला, खाद्य र अखाद्य वस्तु छुट्टा छुट्टै राख्नुहोला भनेर हामीले सुझाव दिएका छौँ भने तपाईँको म्याद गुज्रिएका सामग्री तपसिल बमोजिम नष्ट गरिएको छ भनेर हामीले चाहिँ यहाँनिर खिर मसला, सचेती चिया, यो ड्राई नट्स, सचेती चिया, जुस अनि त्यसपछि चक्लेट, यति कुरा चाहिँ हामीले 7वटा आइटम तपाईँको चाहिँ अहिले म्याद गुज्रिएका सामग्री नष्ट 11,610।
रु कति बराबरको 11
11,610 बराबरको नष्ट गर्यो र 1430 बराबरको चाहिँ हामीले जफत गर्यौँ।
जफत गरियो।
अब जफतमा चाहिँ मिति उल्लेख नभएको थुक्पा 13 × 950 ग्राम बरामद गरिएको छ। यस
मिति उल्लेख नभएको खुल्ला थुक्पा छ, खुल्ला थुक्पा यो प्याकेटमा पनि छैन,
नभएको खुल्ला है,
हो
हो,
खुल्ला थुक्पा।
लोकल भनेर लेख्नु अलिकति
होइन लोकल नभनौँ
अनि यसमा किन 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 लेबल नलागेको हो?
स्थानीय उत्पादनहरू
3 दिनभित्र नगरपालिकामा कारणसहित जवाफ पेस गर्नुहोला भनेर तपाईँलाई हामीले निर्देशन पनि दिएका छौँ। र यसमा तपाईँले चाहिँ यसको के रहेछ तपाईँको फ्याक्ट्रीसहित आएर तपाईँले जवाफ पेस गर्नुहोला। ल यसो सही गरिदिनु, तपाईँले यसो छाप पनि लगाइदिनु पऱ्यो।
कुन सर, अलिकति अलिकति
च्यातेर छोडिदिनु सर, खोलहरू छोडिदिनु। खोल छोडेपछि च्यात्यो भन्ने त थाहा भयो नि त। यो विवरण हामी त उहाँलाई दिन्छौँ।
ल टिभी त
ल
यो चाहिँ के चक्लेट है? ओहो, यसरी म्याद गुज्रेको चक्लेट यति धेरै अहिले नगर प्रहरीहरूबाट चाहिँ यो अहिले नष्ट गर्ने काम भइरहेछ।
यसरी यो नष्ट गरिँदैछ। हाम्रो नगर प्रहरी भाइहरू पुरा लागिरहनु छ। यो चक्लेटको खोल हेर्नुपर्ने रहेछ क्या, होइन त?
तलबाट छेड्नु ल।
हुन्छ, मुनिबाट
बन्द भयो भने त सिधामा।
चाकामा
ल छेरेन क्या, तर
पुवाल बनाउनु पर्छ।
कहाँ त्यहाँ हुँदैन भाइ,
जागिर चाहिँ दिँदैन क्या अहिले।
सकिँदैन।
यता छेर्दा भइहाल्यो त हौ, तँलाई पनि नाटकै अलिक बढी देखाउँछ।
गर्नु होला, तपाईँले फिर्ता गर्नको लागि
त्यहाँ गाडीको स्टिरिङ जस्तो कहाँ हुन्छ त अनि
हात काट्छ है, बिस्तारै गर्नु।
उछुन्डेको जस्तो लाग्यो क्या।
छेडेन।
खै छोडा त, छोडा त, त्यो निकालेर गर नि त, लु भएन भने।
यसो गरौँ न,
भयो भयो
भयो भयो।
भयो भयो भयो।
यसको त चाकामा छेक्यो।
होइन, यो बाहिर काइदियो, त्यो प्लास्टिक बाहिर राखिदियो।
फेरि दोकानमा जान सक्छ नि त होइन? सिल
कति डह्रो रहेछ त है,
हातमा दमै छैन त बडाएको, अनि चिप्सी दौडाउनु।
राम्रो छ कि चिप्लिन्छ नि त।
नष्ट गरिएको छ। यो एउटा पसलबाट नै यति धेरै म्याद गुज्रेको सामानहरू फेला परेको छ दर्शक महानुभाव। र हामीले चाहिँ अबको दिनमा चाहिँ कसरी पसलमा गएर सामानहरू लिने भन्ने कुरा चाहिँ अहिले
एकैपटक।
भयो हुन्छ भयो।
यसरी योबाट पनि जानकारी लिन जरुरी छ
यो गर त खाँसी।
दर्शक महानुभाव, यसरी म्याद गुज्रेका सामान जफत गरेर यसरी चाहिँ नष्ट गरिँदैछ।
भन्न चाहन्छु। र ओहो,
र यति धेरै चक्लेटहरू पनि रहेछन् र यहाँ जुस लगायत अरू चिजहरू पनि उहाँले यो एकदम चिया रङ पनि जफत गरेर नष्ट गर्दै हुनुहुन्छ।
चिया रङ, ओहो चिया रङ पनि बढी मात्रामै छ, यहाँ देख्न सक्नुहुन्छ। एकदमै धेरै है चिया रङमा चाहिँ चियापत्तीमा चाहिँ।
सबभन्दा धेरै त चिया पनि रहेछ।